दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, जलस्रोत तथा सिंचाइ विभागले गत आर्थिक वर्ष 2080-81मा 84% पूँजीगत खर्च गर्न सफल भएको छ। विभाग अन्तर्गत हाल 6वटा राष्ट्रिय गौरवका सिंचाइ आयोजनाहरू सञ्चालन भइरहेका छन्। कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले विभागद्वारा देशभर विभिन्न आयोजनाहरू सञ्चालन भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट।
जलस्रोत तथा सिंचाई विभागले गत आर्थिक वर्ष 2080-81मा 84.74% पूँजीगत खर्च गर्न सफल भएको छ। विकासी विभागहरूको पूँजीगत खर्च घटिरहेका बेला सिंचाई विभागले पनि लक्ष्य अनुसारको पूँजीगत खर्च गर्न सफल भएको हो। विभाग अन्तर्गत हाल 6वटा राष्ट्रिय गौरवका आयोजना, 21वटा सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना, 7वटा सिंचाई व्यवस्थापन कार्यालय, 4वटा भूमिगत जल सिंचाई आयोजना, 3वटा यान्त्रिक कार्यालय र 14वटा विभिन्न आयोजनाहरू गरी कुल 56वटा कार्यालयहरू मार्फत आयोजना कार्यान्वयन हुँदै आएको छ। विभागले राष्ट्रिय गौरवका आयोजना, नदी व्यवस्थापन, जनताको तटबन्ध कार्यक्रम, सिंचाई तथा जलस्रोत आयोजना, भूमिगत जल सिंचाई आयोजना लगायतको काम गर्दै आएको छ। कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउने मुख्य उद्देश्यले दीर्घकालीन योजना तय गरेर सिंचाईका राष्ट्रिय गौरवका आयोजनादेखि लिएर कृषि क्षेत्रलाई योगदान गर्ने उद्देश्यले साना कृषि सिंचाई कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। विभागले हाल देशभर 15,69,000 हेक्टरमा सिंचाई व्यवस्थापनका लागि पूर्वाधार निर्माण मार्फत सिंचाई सुविधा उपलब्ध गराएको छ। अझै 10 लाख भन्दा बढी हेक्टर जमिनमा सिंचाईका लागि पूर्वाधार गर्ने लक्ष्य विभागले लिएको छ। विभागले पछिल्लो समयमा ठूला नदीहरू मार्फत सिंचाईसँगै विद्युत समेत उत्पादन गर्ने गरी बहुउद्देश्य आयोजनाको कामलाई प्राथमिकता दिएको छ। सिंचाई आयोजना मार्फत सिंचाई सहित विद्युत समेत उत्पादन गर्ने कार्य सम्पन्न भएको छ। भौतिक प्रगति 74.36% पुगेको छ भने आयोजनामा 20 अर्ब 5 करोड खर्च भएको छ। यस आयोजनाबाट 4.71 मेगावाट विद्युत उत्पादन हुन सक्ने क्षमता रहेको छ। विभागले परम्परागत सिंचाईलाई आधुनिकीकरण गर्दै बहुउद्देश्य आयोजनालाई प्राथमिकता दिएको हो। विभाग अन्तर्गत सञ्चालित भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको 12.20 किलोमिटर टनेल निर्माण कार्य सम्पन्न भएको छ। 51,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माणाधीन आयोजनाको हेडवर्क्स र पावर हाउस निर्माणको काम भइरहेको छ। यस आयोजनाबाट 46.8 मेगावाट विद्युत समेत उत्पादन हुनेछ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको भौतिक प्रगति 65.8% र निर्माण सुरु भएको यस अवधिमा खर्च 16 अर्ब 50 करोड भएको छ। महाकाली सिंचाई आयोजना तेस्रो चरण भौतिक प्रगति 22.18% सम्पन्न भएको छ भने हालसम्म 7 अर्ब 76 करोड रुपैयाँ खर्च भएको छ। 42,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउने कार्य अन्तर्गत निर्माणाधीन सुक्टा सिंचाई आयोजनाको हालसम्म 41.58% भौतिक प्रगति भएको छ भने निर्माण सुरु भएको यस अवधिमा 21 अर्ब 48 करोड खर्च भएको छ। मध्य प्रदेशको 5वटा जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण गर्ने कार्य सम्पन्न भएको छ। यस आयोजनाबाट 31 मेगावाट विद्युत उत्पादन हुनेछ। हाल हेडवर्क्स र विद्युत गृह निर्माणको काम निर्माणाधीन अवस्थामा रहेको छ। निर्माण सुरु भएको यस अवधिमा आयोजनाको 34.40% भौतिक प्रगति भएको छ भने हालसम्मको खर्च 15 अर्ब 30 करोड रुपैयाँ भएको छ। त्यसैगरी बबई सिंचाई आयोजनाको भौतिक प्रगति 72.40% सम्पन्न भएको छ भने हालसम्म 13 अर्ब 37 करोड रुपैयाँ खर्च भएको छ। यस आयोजना मार्फत 36,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्नेछ।
आर्थिक वर्ष 2080-81मा विभाग अन्तर्गत भएका कामको बारेमा आयोजित समीक्षा गोष्ठीमा आफ्नो प्रस्तुति दिँदै जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बरालले कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि महत्त्वपूर्ण सिंचाई आयोजनाहरू सञ्चालन गरिएको बताउनुभयो।
यो अहिले विद्यमान 56वटा कार्यालय सङ्ख्यालाई नचलाइकन र 600 दरबन्दीलाई पनि नछोइकन यसैभित्र अलिकति कार्यालयहरूलाई रिस्ट्रक्चर गरेर हाम्रो सेवा प्रवाहलाई युनिफर्मली डिस्ट्रिब्युट गर्न सकिन्छ कि भनेर एउटा वर्कआउट गरेका छौँ। यो मान्य मन्त्रीज्यूलाई प्रस्तुति गरेर मान्य मन्त्रीज्यूको निर्देशनअनुसार हामी यो ओएनएमलाई अलिकति अगाडि बढाउने सोचमा रहेको कुरा निवेदन गर्न चाहन्छु। र अलिकति अब हामी सबै जानकारी छौँ, तथापि एउटा यो इरिगेसन एग्रिकल्चरको लागि एउटा पाँच छवटा इनपुट मध्येको एउटा मेजर इनपुट भनेको इरिगेसन हो एग्रिकल्चरको लागि। र यसमा चाहिँ अलिकति हामीले हेर्ने हो भने करिब 2/3 जनसङ्ख्या कृषिमा आश्रित भए पनि यसको जिडिपी कन्ट्रिब्युसन ओन्ली 1/3 मात्रै हुन गएको छ। र अहिलेको रिसेन्ट डेजमा हेर्ने हो भने गहुँ, चामल, धानको आयात दिन प्रतिदिन बढ्दो अवस्था र फुडकै इम्पोर्ट पनि अलिकति बढ्दै गएको, इम्पोर्ट र एक्सपोर्टको ग्याप बढ्दै गएको अवस्थामा इरिगेसन र कृषि क्षेत्रको महत्त्व अझ बढेको छ। अहिलेसम्मको स्ट्याटसमा हामीले करिब 15,69,032 हेक्टर चाहिँ हामीले सिँचाइ सेवा उपलब्ध गराइसकेका छौँ। त्यसका लागि पूर्वाधारहरू बनाइसकेका छौँ भने र यसमा अलिकति यो योजनागत रूपमा हेर्ने हो भने इरिगेसन सेक्टरको प्रायोरिटी अलिकति विभिन्न पञ्चवर्षीय योजनाहरूमा कुनै बेलामा एकदमै करिब 14.92% अफ the त्यो प्लान पिरियडको बजेट एलोकेसन भएकोमा अहिले अलिकति बिस्तारी घट्दो क्रममा पनि छ। र अलिकति एउटा अलिकति फरक दृष्टिकोणले हेर्दाखेरि हामीले अहिले 15 लाख हेक्टरमा चाहिँ सिँचाइ सेवा पुर्याइसके पनि हामीले अलिकति राइसको सिनारियो हेर्ने हो भने अहिले हामीसँग करिब 3.5 हेक्टर पर टन पर हेक्टरको हाम्रो उत्पादकत्व छ भने एकदम डेभलप कन्ट्रिज, राम्रो कन्ट्रिजमा हेर्ने हो भने करिब 10को हाराहारीमा छ। तथापि हामीले यो 3.5लाई 4.5सम्म मात्रै यो प्रोडक्टिभिटी बढाउन सक्यौँ भने हाम्रो यो करिब करिब 15 लाख हेक्टरबाट 15 लाख टन वृद्धि गर्न सकियो भने पनि एउटा यो ग्याप चाहिँ हामीले घटाउन सक्ने एउटा अवसर अझै पनि हामीलाई रहेको छ।
चैते धानको उत्पादन बढाउन सिंचाई आयोजनालाई विभागले प्राथमिकता दिएको बताउँदै उहाँले सिंचाईका लागि योजनाबद्ध रूपमा पूर्वाधार निर्माण भइरहेको बताउनुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुन वर्षौं लाग्नु गौरवयोग्य नभएको बताउँदै बजेट धेरै आयोजनामा छर्नुभन्दा प्राथमिकता दिएर एउटै आयोजनालाई सम्पन्न गर्नुपर्ने बताउनुभयो।
आयोजनाहरू चाहिँ वर्षौंसम्म सम्पन्न नहुने, यो पहिलो समस्यालाई समाधान गर्नेतर्फ विभाग लाग्नुपर्छ। त्यसमा हाम्रो आउटपुट के हुन सक्छ हामी पनि खोजी गर्छौँ। 25 लाख चाहिँ हेक्टर जमिनमा सिँचाइ गर्नु छ, 15 लाख गऱ्यौँ भनेको छ। 15 लाख हेक्टर जमिनमा सिँचाइ गर्दा हामीले कति वर्ष व्यतीत गऱ्यौँ त? अब 10 लाख हेक्टर जमिन सिँचाइ गर्नका लागि हामीले कति कुर्ने त? त्यसको निश्चित सीमा चाहिँ हुन जरुरी छ। उपयोग गरौँ, हामी जलस्रोतका धनी देश भनेका छौँ, उपयोग गरौँ। अभाव छ सबैतिर जलको, खास गरेर छिमेकी देश भारतमा जनसङ्ख्या ठुलो छ, जलको आवश्यकता त्यतिकै छ। हामीसँग हिमालबाट आउने पानी छ। हामीले हाम्रा ठुल्ठुला नदीहरूमा ड्याम बनाउँदै गर्दा त्यहाँ चाहिँ एउटा फिल्टरेसन ठुलै राखेर क्यानल मार्फत पानी, खानेपानी चाहिँ इन्डियालाई सप्लाई गर्न सकिन्छ कि, यतातिर किन नसोच्ने? त्यसो भयो भने हामीले पेट्रोल पाइपबाट ल्याएर पैसा तिरिराखेका छौँ, त न्यूनतम शुल्कमा मात्रै बेच्न पाइयो भने पनि एउटा ठुलो आम्दानीको स्रोत हुनसक्छ। र केही साथीहरूको टिम बनाउनु, उहाँहरूले चाहिँ विशुद्ध हामीलाई चाहिने फाइनान्स कहाँबाट उपलब्ध गराउने भन्ने विषयमा मात्रै उहाँहरूको ध्यान केन्द्रित होस्। दात्री राष्ट्रसँग हो कि आन्तरिक परिचालनबाट हो कि ब्याजमा लिँदा त्यसको फाइदा हुने हो कि ग्रान्टमा लिनुपर्छ कि, यस्तो खालको टिम पनि सँगसँगै बनाउन सक्यो भने ल यो प्रोजेक्टमा यसरी जाउँ भन्न सकिन्छ।
उहाँले विभागले अघि सारेको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउँदै कर्मचारीलाई निर्भीक ढंगले इमान्दार भएर काम गर्न निर्देशन दिनुभयो।
नगराउने गरी ड्राइभ गर्छु। तपाईँहरूका पाठ पूर्जा चाहिँ ठिक ढङ्गको हुनु पर्यो। डर भय नराख्नुहोस्, इमान्दारीका साथ काम गर्नुहोस्। तपाईँहरूको क्षमता, योग्यता, तपाईँहरूको मूल्याङ्कनका आधारमै तपाईँहरूको चाहिँ कामको जिम्मेवारी दिइनेछ। कसैलाई वर कसैलाई पर गर्ने, विभेद गर्ने कुरा मबाट हुँदैन।
विभागले कृषि क्षेत्रको विकासको लागि अघि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरूले नागरिकहरूमा आशा जगाउने काम गरेको छ। निर्माणाधीन आयोजनाहरूलाई छिटो सम्पन्न गर्न बजेट र जनशक्ति व्यवस्थापन र नीतिगत रूपमा रहेका समस्याको समाधान गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।